हेलो गाइज, नमस्ते। रमा भ्लगमा तपाईहरु सबैजनालाई स्वागत छ है। अनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। अहिलेसम्म मलाई पनि ठिकै छ। हजुर रोमानिया आउने तयारी के कसो गर्दै हुनुहुन्छ? कतिपय सुनेको छु अहिले न्युजहरुमा रोमानियाको लागि वर्क पर्मिट बन्द भयो रे भन्ने सुनेको थिएँ है। न्युजहरु थुप्रै आइरहेको छ। यो चाहिँ बन्द चाहिँ हुँदैन है साथीहरु। तपाईहरु आउन चाहनुहुन्छ भने रोमानिया तपाईहरुको ड्रिम हो भनेदेखि आउन सक्नुहुन्छ, प्रोसेस गर्न सक्नुहुन्छ। अलिकति ढिलाइ चाहिँ हुन्छ, अलि धेरै नै प्याक छ रे भन्ने सुनेको छु हैन। एम्बेसीमा डेट लिनको लागि पनि धेरै समस्या छ रे, अलि धेरै प्याक भएको भएर नै होला। पछिल्लो समयमा मान्छेहरू रोमानिया नेपालीहरू धेरै नै आउनुभएको छ, धेरै नै भित्रिएको छ है। त्यो भएको भएर पनि त्यही भएर सायद अलिकति ढिलाइ हुन्छ होला, प्याक होला एम्बेसी पनि। अनि अर्को कुरा, हामी आउँदाखेरि यो स्लाटिनामा त्यस्तो धेरै नेपाली देखिन्थेन कि गाइस, तर अहिले त पाइलै पछि नेपालीहरू भेटिन्छ, छ्यास छ्यासी छन् कि, किनभने धेरै भइसक्यो रोमानिया गल्फ कन्ट्री जाने धेरै मान्छेहरूले रोमानिया चुज गरेको छ, युरोप कन्ट्री चुज गरेको छन् है। त्यो भएको भएर नै ढिलाइ भएको होला सायद। अनि अर्को कुरा चाहिँ म तपाईँहरूलाई के जानकारी गराउन खोजेको भनेदेखि, हाम्रो सपना हो नि त युरोप आउने, युरोप कन्ट्री जाने भनेर कति सोच हुन्छ है। युरोपको बारेमा सोच्दाखेरि सुन्दाखेरि धेरै राम्रो छ, फ्यासिलिटी सेवा सुविधाहरू धेरै सहज छ है, ह्युमन राइट्सको लागि धेरै राम्रो कन्ट्री युरोप भनेर भनिन्छ। तर बट मैले भोगेको चाहिँ अरू त ठिकै हो है, अरू त राम्रै छ। अब हिँड्न, हावा पानी यताउता हिँडडुल गर्नलाई त्यस्तो गल्फमा कुनै कुनै कन्ट्रीहरूमा यस्तो चोरी डकाइटीहरू हुन्छ भन्ने सुनेको छु होइन। त्यो चाहिँ छैन, त्यो चाहिँ मैले अहिलेसम्म थाहा पाएको चाहिँ छैन है। एक वर्ष लगभग पुरा हुन लाग्यो म आएको पनि, लगभग त्यो चाहिँ थाहा पाएको छैन। त्यसको लागि चाहिँ ठिकै हो, राम्रै छ। बस्नलाई पनि हावापानी चिसो राम्रो छ। अनि कम्पनीहरू पनि राम्रो पऱ्यो भनेदेखि काम पनि अब जहाँ गए नि काम त गर्ने हो होइन, आफ्नो तोकेको समयमा काम त खट्न पर्यो, ड्युटी त खट्नै पर्यो, गर्नै पर्यो, त्यो त सब ठिकै हो कि। मैले आज चाहिँ हजुरहरूलाई के भन्न खोजेको भनेदेखि मलाई अलिकति असहज भएको, मलाई नेपालमा छँदाखेरि लगभग 4-5 वर्ष अगाडि अलिकति पेटको समस्या थियो। अनि त्यो चाहिँ 1-1.5 वर्षमा 5-6 महिनामा अलिकति बल्झिरहने कि दुखिरहने। अनि म आउने बेलामा चाहिँ खासै त्यस्तो फिल भएको थिएन मलाई, त्यस्तो फिल भएको भए मैले वहीँ चेकअप गराएर आउँथेँ होला, त्यस्तो खासै केही उ भएन कि, नर्मली थियो नि त, त्यत्तिकै हस्पिटल जाने कुरो त भएन। अनि यहाँको लगभग 5-6 महिनापछि मलाई धेरै पेन भयो कि, गाह्रो भयो। अनि हस्पिटल गयो, हस्पिटल जाँदाखेरि पनि अनि रिपोर्ट पहिला यो टेस्ट गराउनु भनेर ब्लड टेस्टहरूको लेखिदियो होइन। अनि लेखेपछि त्यो ब्लड टेस्ट गऱ्यौँ, अनि गरेर रिपोर्ट आयो। रिपोर्ट आएर त्यहाँ म्यामलाई देखाउँदाखेरि, डक्टरलाई देखाउँदाखेरि चाहिँ के भन्नुभयो भनेदेखि तपाईँलाई पेटमा समस्या छ, ट्युमर पलाएको छ, अपरेसन गर्नुपर्छ। अनि अपरेसन गर्नको लागि चाहिँ अझ पाइपबाट नि हुँदो रहेछ कि, के भन्छ त्यसलाई, त्यो त मलाई थाहा छैन, भन्न पनि आउँदैन है। त्यो पाइप छिराएर त्यसरी पनि गर्दो रहेछ, पेटबाट पाइप छिराएर के भन्छ त्यो त मलाई थाहा छैन है, त्यसरी पनि अपरेसन हुँदो रहेछ। अनि अर्को अपरेसन चाहिँ काटेर पेट चिरेर नै गर्दो रहेछ। अनि त्यो पाइपबाट गर्ने चाहिँ बुकारेस्टै जानुपर्छ अरे मेन सिटीमै। अनि होइन पेट चिरेर गर्ने भनेदेखि चाहिँ म यहीँ गरिदिन्छु, तुरुन्तै गरिदिन्छु, भोलि समस्या हुन्छ किनभने यसले क्यान्सर निम्ताउन सक्छ, त्यो भएको कारणले चाहिँ अपरेसन चाहिँ तुरुन्तै गर्नुपर्छ भनेको थियो। बट के भयो भनेदेखि यहाँ कम्पनी, त्यसको लागि चाहिँ हाम्रो कम्पनीबाट इन्सुरेन्स पेपर चाहिँदो रहेछ कि। अनि त्यहाँ डक्टरले के भन्नुभयो भने यो इन्सुरेन्स पेपर लिएर आउनु, म तुरुन्तै अपरेसन गरिदिन्छु, अपरेसन गर्न पर्नेछ, यो बल्झिरहन्छ, निको हुँदैन, यो काटेर फाल्नै पर्छ भनेर भन्नुभएको थियो। मैले चाहिँ भाषा नबुझेको कारणले गर्दाखेरि त्यहाँ डक्टरले बोलेको कुराहरू अरू मान्छेलाई भित्र पनि जान नदिने है। अनि उहाँले बोलेको कुराहरू सबै रेकर्ड गरेर पछि पेपर दिएन कि, लगभग 6 महिना कम्प्लिट भइसकेको थियो, 7 महिनामा टेकिराखेको थियो। अनि के भन्यो भन्दा 1 वर्ष पुरा हुनपर्छ, त्यत्तिकै अहिले पेपर दिन मिल्दैन, 1 वर्ष पनि पुरा भएको छैन, नेपाल जाने भए बरु नेपाल पठाइदिन्छु भनेर त्यस्तो कुरा गरे है म्यानेजरले। अनि मिल्दैन, त्यसरी दिन मिल्दैन भन्यो। अनि समस्या चाहिँ के भनेदेखि मैले चाहिँ बुझेको चाहिँ के भनेदेखि हामीले युरोप कन्ट्री युरोप कन्ट्री भनिन्छ नि त, सेवा सुविधा फेसिलिटीहरू टन्नै हुन्छ भनिन्छ के अरे सेवा सुविधाहरू, तर बट यो चाहिँ मलाई चाहिँ अलिकति ठिक नलागेको कुरो कि, किनभने हस्पिटल जानलाई पनि नपाइने भन्ने बित्तिकै रोग भन्ने कुरो त आफूले बोलाएर ल्याउने त होइन नि त, अपरझटै हुने हो। अनि मलाई पनि त्यस्तो अपरझटै धेरै पछि भयो जाँदाखेरि, अनि ट्युमर पलाएको छ, अपरेसन गर्नुपर्छ तत्कालै भनेर भनेको थियो, पेपर दिएन। अब पेपर नदिइसकेपछि पर्सनल अब प्राइभेट डक्टर भए ठाउँमा गएर प्राइभेट हस्पिटलमा गएर गर्नलाई पनि अहिले भर्खरै भर्खरै आएको, अब हैसियतले भ्याउँदैन, किनकि त्यति धेरै पैसा खर्च गर्न सकिँदैन। त्यो भएको भएर 2-4 दिन पेन किलर खाएर बसेँ। अस्ति भर्खर पनि कुरा गरेको, त्यो कुरोमा केही उसै छैन कि ओके ल हुन्छ नो नै, त्यो केही पनि छैन कि, अनि रेस्पोन्सै दिएन कि। त्यो भएको भएर त्यसको लागि चाहिँ एकदम समस्या रहेछ कि। मैले भन्न खोजेको यदि तपाईँ रोमानिया आउँदै हुनुहुन्छ, इन्टरभ्यू पास भइसक्नुभयो, भिसा लागिसक्यो भनेदेखि चाहिँ एकदम फुल बडी चेकअप गरेर आउनु होला है। हत्तपत्त हस्पिटल चाहिँ जान नपाइँदो रहेछ अथवा नदिँदो रहेछ। अब सबै फ्याक्ट्रीहरू सबै कम्पनीहरू त्यस्तै हुन्छ भन्ने त छैन, म बसेको कम्पनी चाहिँ त्यस्तो पर्यो है। कतिपय सुन्दाखेरि धेरै कम्पनीहरूको साथीहरूले भन्दाखेरि पनि हस्पिटललाई जानलाई चाहिँ अलिक समस्यै गर्दो रहेछ, दिँदो रहेनछ भन्ने भयो। अनि प्लस अर्को कुरो चाहिँ के भने मेरो यहाँ एकजना कम्पनीमा काम गर्ने एकजना भाइ हुनुहुन्छ, उहाँको पनि पहिला चाहिँ धेरै ड्रिङ्क गर्थ्यो हामी आउने बेलामा, अनि अहिले चाहिँ छोडेको छ, अचानक छोडेको, चट्टै छोडिदियो। त्यो भएको भएर नि हो कि के हो त्यो मलाई थाहा भएन है। पुरै फुल बडी सुन्निएको छ कि, सुन्निएको छ। अनि काम गर्न नसक्दाखेरि पनि त्यहाँ छुट्टी माग्दाखेरि छुट्टी दिएन है, हस्पिटल पनि जान दिएन। अनि अस्ति बल्ल हिजो हाम्रो हिजो शनिबार 3 बजीसम्म काम हुन्छ नि त, अनि शुक्रबार बेलुका चाहिँ आज हस्पिटल जा अनि भोलि र पर्सि रेस्ट गर, सोमबारबाट काममा आइजा भनेर भनेको छ है। अनि त्यो भएको भएर चाहिँ हस्पिटल यदि रोमानियामा आएर बिरामी भयो भने चाहिँ समस्यै हुँदो रहेछ भन्ने सोचेँ मैले चाहिँ, मैले भोगेको, मेरो बुझाइमा चाहिँ। त्यो भएको भएर चाहिँ तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने चाहिँ फुल बडी राम्रोसँग चेकअप गरेर आउनु है। हस् त गाइज, आजको भिडियोलाई समाप्त गर्छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।